Actor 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 Pradeep Khadka, Divya Raimajhi, Anna Sharma र राजवल्लभ कोइरालाको मुख्य अभिनय रहेको चलचित्र एक्टर भर्खरै हामीले हेरेर आइसकेका छौँ र हेरेर आएपछि यो चलचित्र हामीलाई चाहिँ कस्तो लाग्यो त? यो चलचित्रभित्र देखिएका राम्रा पक्षहरू के के थिए, साथै केही कमी कमजोरी देखिएका, अलिकति चित्त नबुझेका, मन नपरेका पक्षहरू के के छन्, सम्पूर्ण दुधका दुध पानीको पानी एक एक केलाएर रिभ्यू दिन गइरहेका छौँ। यो चलचित्र पैसा वसुल छ कि छैन, 5मा कति स्टार दिन मिल्छ, के साँच्चै नै प्रदीप खड्काको स्टारडम देखाउने खालको फिल्म छ कि अथवा छैन, यो चलचित्रले आज रिलिजको दोस्रो दिनमा कति कमाउन सक्ने सम्भावना रहेको छ, यावत विशेष गरी यो चलचित्रको स्पेसल रिभ्यू भिडियो आजको यस एपिसोडमा तपाईँहरूलाई दिन गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, अब एक्टर त हेरेर आउनुभयो तपाईँले होइन, अब हिजो त हेर्न पाउनु भएन, आज हेर्नुभयो।
हजुर सर, हजुर।
समग्रमा एउटा वाक्यमा भन्नुहोस्, यो चलचित्र तपाईँलाई चाहिँ कस्तो लाग्यो?
समग्रमा एउटा वाक्यमा भन्नुपर्दा दामी छ फिल्म, फिल्म दामी छ सर, मजा आयो जस, मजा आयो सर एकदम।
फिल्म दामी छ, मजा आयो, मजा आयो नि होइन? भनेपछि तपाईँलाई समग्रमा चाहिँ राम्रो लाग्यो होइन? ओके, अब हामी यो चलचित्रको राम्रो पक्षहरू के लाउँ है त। चलचित्र हेर्न गएका दर्शकहरूले के के पाउँछन् त यो चलचित्रभित्र, गुदी चाहिँ के के छ, यो चलचित्रको राम्रो पक्षहरू के के छ, सर केलाउनुहोस् त ल।
यस्तो छ के प्रदीप खड्काको अभिनय नि बब्बाल छ फिल्मभित्र है। उनले जुन किसिमको अभिनय गर्छन् नि, यस्तो खालको अभिनय गर्न सक्लान्, यतिकोसम्म यतिको लेभलको अभिनय गर्न सक्लान् भनेर सोचेको थिइनँ, तर बब्बाल गरेका रहेछन् है उनले है, बब्बाल गरेका छन्। साथसाथै दिव्या रायमाझी, उनको त यो डेब्यू फिल्म हो नि त सर होइन, डेब्यू फिल्ममा पनि बब्बाल गरेकी छन् यार दिव्या रायमाझीले, बब्बाल। साथै आना शर्माको पनि बब्बाल छ र राज बल्लभ कोइरालाको 10 वर्षपछिको बब्बाल कमब्याक है। उनलाई भिलेनमा चाहिँ जम्नी भयो अब नेपालमा, बब्बाल सुहाएको छ कि उनलाई, दामी देखेको छ। समग्रमा फिल्म चाहिँ पैसा वसुल छ सर, एकदमै मलाई एकदमै मन पर्यो फिल्म।
एकदमै सर, एकदमै। भनेपछि अब यो चलचित्रभित्रको तपाईँलाई एक त प्रदीप खड्काको अभिनय मन पर्यो होइन, अब भनिदिनुहोस् कथावस्तु कस्तो थियो, सिनेमेटोग्राफीहरू कस्तो थियो, अनि चलचित्रभित्र देखिएका जुन स्टोरीहरू चाहिँ कसरी कनेक्टेड गरिएको थियो, म्युजिकको पाटो कस्तो थियो, यसको विषयमा सर एकचोटि चर्चा गरिदिनुहोस् न।
चलचित्रको कथावस्तु पनि एकदमै नौलो खालको छ है। लगभग यस्तो कथावस्तु भएको फिल्म अहिलेसम्म नेपाली चलचित्र क्षेत्रमा आएको थिएन, पहिलो कुरा होइन। र दोस्रो कुरा, कतिजनाले यसलाई जवानको कपी भने, कतिले यसलाई बाजीगरको कपी भने, कुनै पनि फिल्मको कपी छैन, ढुक्क भएर यो फिल्म हेर्न जाँदा हुन्छ तपाईँहरू है। र तेस्रो कुरा, पैसा वसुल छ, तपाईँले ध्यात्तेरिका बेकार हेर्न आएछु भन्ने चाहिँ हुँदैन है, त्यो चाहिँ मैले पक्का भन्छु, त्यो तपाईँलाई हुँदै हुँदैन कुनै पनि हालतमा है। र अर्को कुरा के छ भन्दा कलाकारहरूको अभिनय पनि बब्बाल छ र चलचित्रभित्र जुन सस्पेन्स छ नि त्यो बबाल छ कि। अझै फिल्मभित्र रहेको सबैभन्दा राम्रो पक्ष भनेकै क्लाइमेक्स हो कि सर। ओहो my God, क्लाइमेक्सले त तपाईँको दिमाग हल्लाइदिन्छ के। साउथ इन्डियन फिल्ममा हुन्छ नि, साउथ इन्डियन फिल्ममा हुन्छ नि सर त्यो क्लाइमेक्स, त्यस्तो खालको क्लाइमेक्स छ कि बब्बाल छ, तपाईँको पुरा दिमाग हल्लिन्छ, बब्बाल दिमाग लगाएर यो फिल्म बनाइएको छ। ओ my God, बबालै छ फिल्म एकदम,
भनेपछि क्लाइमेक्स तपाईँलाई बबाल लाग्यो, सही हो, सही हो।
एकदमै बबाल छ सर क्लाइमेक्स।
भनेपछि अनि यो चलचित्रभित्रको म्युजिकको पाटोहरू तपाईँलाई कस्तो लाग्यो?
यस्तो छ सर, अब यो चलचित्रको म्युजिकहरू पनि ठिकठाकै छ होइन, अनि बिजिएम छ नि, जब जब प्रदीप खड्कालाई देखाउँछ होइन, तब तब त्यो बिजिएमहरू बज्छ कि, त्यो बिजिएम पनि बबाल छ कि, बब्बाल छ कि त्यो बिजिएम पनि है।
सिटीवाला बिजिएम होइन?
अनि डाइलेगहरू पनि ठिकठाकै छ है, डाइलेगहरू पनि ठिकठाकै छ। अनि विशेष गरी हाम्रो राज बल्लभ कोइरालाको जुन भोइस डेलिभरी बब्बाल छ यार, उनले चाहिँ बब्बाल गरेका छन् होइन, बबाल छ उनको है, कस्तो भन्दा पुरै साउथ इन्डियाको भिलेन हो कि हो भनी जस्तो देखिएका छन् कि, बब्बाल गरेका छन् उनले एकदमै एकदमै।
वेल प्लेड एक्टर होइन, स्मार्ट भिलेन होइन, सही हो, सही हो। अनि जस्तै यता दिव्यदेवको अभिनय अनि साथै यता चाहिँ तपाईँलाई हिरोइनीको अभिनय चाहिँ कस्तो लाग्यो, एना शर्माहरूको अभिनयहरू?
सबैको अभिनय बब्बाल छ। दिव्यदेवको अभिनय त मैले के भनौँ र होइन, दिव्यदेव भनेको त भनौँ न नेपालमा दिव्यदेवको जस्तो भोइस डेलिभरी गर्न सक्ने खुबी भएको कसैको पनि छैन, त्यो खुबी भएको कलाकार नै छैन नेपालमा, चाहे हिरो होस् चाहे भिलेन होस् चाहे जोसुकै होस्, दिव्यदेवको बबाल छ कि, स्वरै कस्तो वजनदार छ कि।
स्वरै अलिक वजनदार।
त्यहाँ हेर्नुहोस् न दिव्यदेव जब जब बोल्छन् नि कस्तो वजनदार आवाज निस्किन्छ कि उनको, भने अब त्यस्तो बबाल छन् दिव्यदेव होइन, उनको त के तारिफ गर्ने मैले होइन। समग्रमा सबैजनाको अभिनय एकदमै बबाल छ कि।
सही हो। अनि सिनेमाटोग्राफी तपाईँलाई कस्तो लाग्यो?
सिनेमाटोग्राफी पनि राम्रो छ सर है, सिनेमाटोग्राफी पनि ठिकै राम्रो छ। किन भन्दा तपाईँले त्यो हिरोलाई त्यो पानीमा पस्ने बेलामा होइन त्यो देखाउँछ नि, हेर्नुहोस् न कस्तो बबाल देखिएको छ त्यति बेला पनि होइन। जस सिनेमाटोग्राफी पनि बबाल छ।
त्यो भिएफएक्स चाहिँ कस्तो छ?
पोखराको
भिएफएक्स त भन्नाले जुन पानीमा डुबेको यताउता तपाईँलाई कस्तो लाग्यो भिएफएक्स?
यस्तो छ कि सर, नेपालको मूल्य अनुसार त्यो ठिक छ कि, अब जस्तो हामीले साउथ इन्डियाको हेरियो भने अब त्यत्रो 500-600 करोडको फिल्मसँग तुलना गरियो भने फेरि हामीलाई फिक्का लाग्न सक्छ होइन।
बजेट
तर नेपालको बजेट अनुसारको फिल्म त त्यत्तिको चाहिँ सिनेमाटोग्राफी, त्यत्तिको भिएफएक्स त त्यो त राम्रो हो नि त सर, त्यो बजेटमा त हो कि नि त। त्यही भएर हामीले यसलाई राम्रो मान्नुपर्दछ।
सही हो, सही हो। मान्छे स्टोरी पनि तपाईँलाई मन पऱ्यो होइन,
स्टोरी मन पर्यो होइन, सिनेमाटोग्राफी मन पर्यो होइन, कलाकारहरूको अभिनय मन पर्यो होइन, म्युजिकको पाटो बिजिएमहरू यताउता मन पर्यो होइन।
म्युजिक पनि मन पऱ्यो। अनि सबभन्दा तपाईँलाई बबाल लागेको चाहिँ क्लाइमेक्स।
मलाई सबभन्दा बबाल लागेको क्लाइमेक्स है।
क्लाइमेक्स तपाईँले एक्सपेक्ट गरे अनुसारै थियो कि नौलो पाउनुभयो?
अलि नौलो पाएँ मैले, जुन किसिमको मैले सोचेको थिएँ नि त्योभन्दा अझै नौलो पाएँ कि, हल्का नौलै पाएँ, हल्का बब्बाल छ। र एउटा खुसीको कुरा के छ भन्दा हामीले यसको पार्ट 2 पनि हेर्न पाउनेछौँ होइन र, पार्ट 2 पनि कमिङ सुन भनेर भनेको छ होइन, पार्ट 2 पनि हेर्न पाउनेछौँ, त्यो चाहिँ एकदम खुसीको कुरा हो।
सही हो, सही हो। भनेपछि फर्स्ट पार्टले नै अब तहल्का पिट्ने चाहिँ सङ्केत देखायो होइन, भनेपछि अब दोस्रो पार्टले कुन किसिमको तहल्का पिट्ला त्यो त हेर्न बाँकी नै छ पछि बनेपछि होइन। ठिक छ, भनेपछि तपाईँलाई ओभरअलमा चाहिँ राम्रो लाग्यो नि त। अब हामी केही यसको चित्त नबुझेका पक्षहरूतिर पनि जाउँ न त। तपाईँलाई यो चलचित्रभित्र चित्त नबुझेको, अलिकति मन नपरेको यार अलिकति भएन जस्तो टाइपको चाहिँ पक्षहरू के के लाग्यो तपाईँको एनालाइसिसमा?
मलाई त्यसमा हेर्दाखेरि चाहिँ होइन, मलाई त्यो विषयमा हेर्दाखेरि चाहिँ जस्तो तपाईँको स्टोरीहरू होइन, कुन चाहिँ हल्का अगाडि राख्ने कुन चाहिँ पछाडि राख्ने त्यो हल्का नमिलेको जस्तो लाग्छ कि, बुझ्नुभयो नि।
हो, एक्ज्याक्टली।
जस्तो दिव्या रायमाझी अनि प्रदीप खड्काको जुन पोखराको सिनहरू छ नि, त्यो चाहिँ फर्स्ट पार्ट बनाइदिएको भए त्यसलाई बबाल हुन्थ्यो कि होइन। अनि त्यसपछि अर्को पार्टहरूलाई दोहोऱ्याएको भए त्यसपछि आना अनि त्यसपछि प्रदीप खड्काको रोललाई चाहिँ दोस्रो पार्टमा बनाइदिएको भए हुन्थ्यो होइन र। त्यस्तो गरेको भए हल्का कुन चाहिँ अगाडि राख्ने कुन चाहिँ पछाडि राख्ने हल्का त्यो चाहिँ अलिकति नमिलेको हो जस्तो देखिन्छ कि फिल्म हेर्दाखेरि, सर्र गइरहेको हुन्छ कि फिल्म होइन। अन्तिममा त क्लाइमेक्स त छ नि होइन, तर सर्र गइरहेको हुन्छ। अनि फर्स्ट पार्ट अलिकति हल्का हल्का तपाईँलाई बोर लाग्न पनि सक्छ थोरै, सुरुमा हलभित्र छिर्ने बित्तिकै या यार के हात तेरिका भने जस्तो लाग्छ, तर बिस्तारै बिस्तारै फिल्मले फेरि आफ्नो उमा चाहिँ पकडमा लिन्छ है, फेरि बिस्तारै त बवाल त गर्छ होइन, तर सुरुमा 10-15 मिनट तपाईँलाई बोर चाहिँ लाग्न सक्छ सर, त्यो हो एउटा होइन।
हो,
अनि अर्को कुरा के हो भन्दा प्रदीप खड्काको डाइरेक्ट डेलिभरी त्यति बवाल चाहिँ देखेको छैन है, पावरफुल अलि छैन।
पावरफुल अलि भएन।
जस्तो दिव्यदेवको होइन, अनि त्यहाँबाट राजवल्लभ कोइरालाको जुन किसिमको वजनदार छ नि, त्यो वजनदार अलिकति कम हो कि प्रदीप खड्काको भन्ने चाहिँ देखिएको छ। अभिनयको हिसाबले हेर्ने हो भने उनको अभिनय जबरजस्त छ, तर हल्का अझै डाइरेक्ट डेलिभरी हुन्छ नि जुन एकदम वजनदार आवाज अझै हल्का निकाल्न सक्यो भए बब्बाल हुन्थ्यो कि जस्तो देखिन्छ कि सर होइन। त्यो चाहिँ हल्का कमी भएको देखिएको छ होइन। र अनि अर्को कुरा के हो भन्दा गीत सङ्गीत पनि खै के हो के अलिकति अल्छी लाग्ने के गीत आयो भने, जब जब गीत आउँछ नि तब अल्छी लाग्छ तपाईँहरूलाई। गीत पनि खासै गीत सङ्गीत पनि एकदमै मनपर्ने खालको चाहिँ छैन,
त्यो रोमान्टिक गीत पनि खासै त्यस्तो लागेन, अलिकति खासमा छुने खाले गीत छैन।
खासै त्यस्तो छैन, खासै गीत आउँदाखेरि चाहिँ अल्छी लाग्छ तपाईँलाई, मेन अल्छी लाग्ने भनेको गीत आउँदा हो, त्यस्तो छ होइन। त्यही भएर जस अब सबै कुरामा पर्फेक्ट त अब कुन फिल्म हुन्छ र होइन, अलिअलि कमी कमजोरी त सबैको हुन्छ होइन। जे होस् समग्रमा फिल्म पैसा वसुल छ होइन, यतिको फिल्म बक्स अफिसमा हिट हुनुपर्छ कि सर, बुझ्नुभयो?
सही हो। मान्छे अरू चाहिँ तपाईँलाई त्यस्तो चित्त नबुझेको भने त्यस्तो छैन केही?
अरू त छैन सर, समग्रमा अरू फिल्म चाहिँ एकदमै राम्रो छ होइन। अब अहिले चाहिँ कस्तो भयो भन्दा चलचित्रलाई अलिकति रिलिजमा समस्या देखियो नि त, माघको 16 गते यो फिल्म हलमा लागेको भए यसले धमाका मचाउँथ्यो, तर बिचरा अब भनेको दिनमा चल्न नपाएर यो चलचित्रले बक्स अफिसमा धमाका मचाउनका लागि निकै नै प्रतिस्पर्धा गर्नुपर्ने देखिएको छ, निकै नै चुनौतीको सामना गर्नुपर्ने देखिएको छ है। किन भन्दा आज शनिबारको दिनमा पनि चलचित्रले सोचे जति कमाइ गर्न चाहिँ सकेको देखिएको छैन, तर कन्टेन्टमा दम छ, बिस्तारै वर्ड अफ माउथले नै यो चलचित्रलाई अलिकति अगाडि बढ्नलाई राम्रो गर्छ जस्तो लाग्छ मलाई सर। किन भन्दा यत्तिको फिल्म होइन, नेपालमा यो लेभलको फिल्म बन्नु भनेको, नेपालमा यो लेभलको फिल्म बन्नु होइन, प्रदीप खड्काको यो लेभलको अभिनय हुनु भनेको त यो त एउटा हाम्रो लागि खुसीको कुरा हो सर एकदमै।
एकदमै एकदमै। अनि यो चलचित्र तपाईँले 5मा कति स्टार दिन चाहनुहुन्छ?
यसलाई मैले 5मा 4 दिन चाहन्छु है होइन, अलिकति गीत सङ्गीतहरू अनि हल्का फुल्का केही कुराहरू अलिकति चित्त नबुझेर मैले 5मा 4 दिन चाहन्छु, नत्र समग्रमा फिल्म एकदमै राम्रो छ होइन। जस
भनेपछि दर्शकहरू हेर्न गयो भने पैसा वसुल चाहिँ हुन्छ
पैसा वसुल, मजाले पैसा वसुल छ यो फिल्म त चट्ट तपाईँहरू होइन परिवारसँग गएर हेर्न सक्नुहुन्छ कि, मजा आउँछ कि फिल्म हेर्दा होइन, केही छैन, कमेडी पनि छ नि त, हेर्नुहोस् न कमेडी छ यताउता छ होइन।
र त्यस्तो अश्लीलता केही पनि छैन।
अब एउटा बाउ र छोरीको सम्बन्धको बारेमा फिल्ममा देखाइएको छ होइन, हरेक कुराहरू देखाइएको छ कि, त्यही भएर आफ्नो फ्यामिलीसँग जान पनि सकिन्छ फिल्म हेर्नको लागि, एकदमै दामी छ फिल्म, केही त्यस्तो नराम्रो केही सिनहरू पनि छैन, बब्बाल छ फिल्म। हुन त प्रदीप खड्काको फिल्ममा त्यस्तो हुँदैन त सबैलाई थाहा छ होइन। अब यस समग्रमा एकदमै बब्बाल छ फिल्म, बब्बाल।
सही हो, सही हो सर। अनि अर्को दिन चाहिँ कति कमाउन सकिन्छ सम्भावना देख्नु भएको छ? आज तपाईँ हलमा जाँदा पनि कतिको उपस्थिति थियो त्यो हिसाबले, अनि साथै अब एडभान्स बुकिङको अवस्था यताउता हेर्दा चाहिँ कति कमाउन सकिने तपाईँले पोसिबिलिटी देख्नु भएको छ?
यस्तो छ कि सर, हिजोको भन्दा चलचित्रले अलिकति जम्प चाहिँ मार्ने नै हो होइन। रिलिजको पहिलो दिनमा यो फिल्मले लगभग 15 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ भने आज दोस्रो दिनमा चाहिँ लगभग 25 देखि 30 लाखसम्मको गर्छ कि भन्ने अनुमान लगाएको छ। अब हेरौँ त्यही पनि होइन कति कलेक्सन गर्छ। अब बेलुकासम्म अझै दर्शकहरूले साथ र सपोर्ट दियो भने अझै बढी हुन पनि सक्छ। जे होस् 25 देखि 30 लाखसम्म आज कमाउँछ कि भनेर सम्भावना प्रबल मात्रामा देखिएको छ सर।
सही हो, सही हो। भनेपछि यसको अब पार्ट 2 पनि आउन सक्ने सम्भावना छ होइन? के छ अब 1 सफल भयो भने बल्ल पार्ट 2 बन्ने होला होइन? अब कस्तो छ पार्ट 2 को लागि तपाईँ कतिको हिन्ट्स त्यहाँ चाहिँ मिलेको देखिन्छ त्यहाँ अन्तिममा?
यस्तो छ कि सर, अब यो फिल्म बजेट पनि थोरै छैन है, लगभग 3-3.5 करोडको बजेटमा चलचित्र बनेको जस्तो देखिन्छ। हरेक कुराहरू अब महँगो महँगो छ, हरेक कुराहरू अब टेक्नोलोजीको हिसाबले यो फिल्म बनाइएको छ नि त होइन। त्यही भएर लगभग लगभग 3 करोडको बजेटमा यो फिल्म बनेको होला। हिट हुनका लागि त अब धेरै नै कमाउनुपर्छ। त्यो हिसाबले हेर्दाखेरि कस्तो भन्दा वर्ड अफ माउथले नै यो फिल्म चल्ने देखियो। अब दर्शकहरू त आज शनिबारको दिनमा पनि त्यति धेरै भरिभर हलमा देख्न सकिएन होइन। भोलि विशेष गरी आइतबारको दिन चाहिँ चलचित्रको लागि परीक्षाको दिन हुनेछ कि। यदि भोलिको दिनमा चलचित्रले धमाका मचाउन सक्यो भने फेरि प्रदीप खड्काले अब बबाल गरे होइन भन्न सकिन्छ। फेरि भोलि आइतबारको दिनमा पनि त्यति धमाका मचाउन सकेन भने फेरि प्रश्न चिन्ह खडा हुन्छ सर। किन भन्दा यो चलचित्रलाई अलिकति लोद्धर लगाइदियो के। यदि भनेकै दिनमा यो चलचित्र चल्न पाएको भए अहिलेसम्म होइन कति कमाइसक्थ्यो होला होइन, 2-3 करोड कमाइसक्थ्यो होला। तर अब लोद्धर लगाइदिए, लोद्धर लगाइदिइसकेपछि अब कति मान्छेलाई हलमा फिल्म लागेको पनि थाहा छैन, त्यही भएर पनि गएको छैनन्।
अनि एउटा कुरा सर, अब जस्तै हुन त हामीले एसिटिआर एक्टर त हेरिएन होइन, त्यसको कपी रहेछ भन्ने कुरा कतिको भयो भन्ने कुराको त्यसको अनुमान त लाउन सकिएन है।
खोइ सर, अब नाम चाहिँ उस्तै उस्तै देखियो, त्यो पनि नेपालीमा होइन, अरू कुरा केही थाहा भएन सर हेर्नु होइन र, अरू केही थाहा भएन।
अरू त थाहा भएन, एकदम एकदम।
अब खोइ त्यो फिल्मको कपी होला भनेर त मलाई पनि अलिक विश्वास चाहिँ लागेन। यस्तो लेभलको फिल्म छ यो होइन। यो फिल्म हेर्दाखेरि पुरा होइन नेपाली फिल्म जस्तो पनि लाग्दैन कि, बब्बाल छ फिल्म, यस्तो फिल्म छ यार। अब यस्तो फिल्मलाई खोइ कपी भनेर के हो के फेरि, अब त के कपी भन्ने हो र, अब हलमा चलिसक्यो के कपी भन्ने हो र अब त होइन।
सही हो, सही हो सर। भनेपछि जे होस् पैसा वसुल हुन्छ होइन त?
पैसा वसुल मुभी छ सर।
सही हो। दर्शकलाई अन्तिममा के सन्देश दिन चाहनुहुन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरू पनि प्रदीप खड्काको ठुलो फ्यान हुनुहुन्छ होइन, चलचित्र एक्टर टेक वान हेर्न जाने सोच बनाइरहनु भएको छ भने एकपटक हेर्नुहोला र हेरेर आइसकेपछि तपाईँहरूलाई साँच्चीकै चलचित्र कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू, बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलसम्मको लागि have a good time, bye bye.
Bye bye.